यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। आगामी 5 वर्षसम्म यही गठबन्धन रहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। बुढी गण्डकी जलविद्युत आयोजनाको शिलान्यास यही असारभित्रै गरिने प्रधानमन्त्रीद्वारा जानकारी। प्रतिनिधि सभामा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न मन्त्रालयका शीर्षकमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम जारी। अख्तियार दुरूपयोग अनुसन्धान आयोगद्वारा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल विरूद्ध विशेष अदालतमा मुद्दा दायर। र पाकिस्तानको पंजाब प्रान्तमा अत्यधिक वर्षा र चट्याङमा परी 20 जनाको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनाको यही असारभित्रै शिलान्यास गर्ने तयारी भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले आयोजनाको मोडालिटीका विषयमा सहमति भइसकेको र आवश्यक प्रक्रिया छिट्टै शुरू हुने जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले आयोजनाको कार्यालय स्थापना र निर्माण प्रक्रियाको शिलान्यास असारभित्रै गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। धादिङको गजुरीमा आदर्श बहुमुखी क्याम्पसको हिजो भवन समुद्घाटनका क्रममा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी निर्माण महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले आफ्नो पछिल्लो भारत भ्रमण ऐतिहासिक भएको भन्दै आगामी 10 वर्षमा 10,000 मेगावाट बराबरको बिजुली खरिद गर्ने लगायत अन्य भौतिक विकास निर्माणसँग सम्बन्धित विषयमा महत्वपूर्ण सहमति भएको र त्यसले दीर्घकालीन प्रभाव पार्ने बताउनुभयो। उहाँले आगामी 5 वर्षसम्म यही गठबन्धन रहने र यही गठबन्धनको नेतृत्वमा देश विकासको युगतर्फ जाने दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा प्रधानमन्त्रीको हैसियतले आफूले राम्रो गरेको भए पनि नकारात्मक प्रवृत्ति भएकाहरूले अनावश्यक विरोध गरेको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत मन्त्रालयहरूको विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिनुभएको छ। विनियोजन विधेयक 2080 अन्तर्गतका रक्षा मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाफ दिँदै उपप्रधान एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषयमा सबैको समान धारणा र बुझाइ हुनुपर्ने बताउनुभयो। रक्षा मन्त्री खड्काले काठमाण्डु तराई मधेस द्रुत मार्गको बाँकी प्याकेजहरूको चाँडै टेण्डर प्रक्रिया अघि बढ़ाउँदै आयोजना आगामी 2083 चैतभित्र सम्पन्न गर्ने गरी व्यवस्था मिलाइएको बताउनुभयो। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको विभिन्न शीर्षकहरूमाथि छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै संघीय मामला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीयता कार्यान्वयन प्रभावकारी बनाउन दृढ़ रहेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटक भित्र्याउन स्वच्छ सम्पदा, पूर्वाधार र संस्कृतिलाई रूपान्तरण गर्नु आवश्यक रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले गरिबीको रेखामुनि रहेका नागरिकको उपचारका लागि स्वास्थ्य उपचारको कार्यलाई प्राथमिकता दिइएको बताउनुभयो। यस्तै परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले आर्थिक कूटनीतिद्वारा मुलुकको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउन छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध सुदृढ़ गर्दै सहयोगका क्षेत्रहरू विस्तार गरी भूपरिवेष्टित देशको अधिकार सुनिश्चित गर्न सरकार उन्मुख रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनुहुँदै लगानी मैत्री वातावरण बनाउँदै एकीकृत योजना बनाएर अघि बढ़ेको बताउनुभयो। खानेपानी मन्त्री महेन्द्र राय यादवले सांसदहरूको प्रश्नको जवाफ दिँदै सबै नागरिकलाई खानेपानीको सुनिश्चित गर्दै सरसफाई तथा स्वच्छतालाई राष्ट्रिय अभियानको रूपमा लाने सरकारको योजना रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट संशोधन बिना नै संसद बैठकबाट पारित हुने बताउनु भएको छ। संसद भवन परिसरमा हिजो पत्रकारसँग संक्षेपमा कुरा गर्दै उहाँले आफूले बजेट ल्याउँदा सीमित स्रोत साधनलाई मध्यनजर गरेर ल्याएको भन्दै उहाँले आजको वास्तविकतामा बजेट ल्याइएको स्पष्ट पार्नुभयो। सांसदहरूले मागे अनुसारको बजेट नभएकाले बजेटमा समानता भएन भन्ने सांसदको भनाइरहेको पनि उल्लेख गर्नुभयो। बजेटको सीमाभित्र रहेर सम्बोधन गर्नुपर्ने ठाउँमा सम्बोधन हुने तर संशोधन नहुने उहाँले प्रश्न पार्नुभयो। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि ल्याइएको बजेटमाथि आजबाट छलफल शुरू हुने भएको छ। प्रदेश सभा बैठकमा प्रदेशका आर्थिक मामला तथा योजना मन्त्री बहादुर सिंह लामा तामाङले आगामी आर्थिक वर्षको बजेट असार 1 गते टेबुल गर्नुभएको थियो। प्रदेशसभा सचिवालयका कृष्णहरि खड्काले बजेटमाथि आज दिउँसो 1 बजे बस्ने प्रदेशसभा बैठकमा छलफल शुरू हुने जानकारी दिनुभयो। आगामी आर्थिक वर्षको बजेटमा सबैभन्दा बढ़ी रकम भौतिक पूर्वाधार विकास मन्त्रालयलाई विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षको कार्यक्रमहरू कार्यान्वयन गर्न 62 अर्ब 70 करोड़ 90 लाख 78 हजार रूपियाँको बजेट विनियोजन गरिएको छ। जनता समाजवादी पार्टी नेपालको काठमाडौँमा जारी विधान अधिवेशनमा पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रस्तुत गर्नुभएको विधान मस्यौदामाथि हिजो समूहगत छलफल भएको छ। 70 वर्षे उमेर हदको व्यवस्थाका साथै एक व्यक्ति एउटै पदमा दुई कार्यकाल भन्दा बढ़ी बस्न नपाउने जस्ता नयाँ व्यवस्था राखेर विधान मस्यौदा प्रस्तुत गरिएको छ। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल विरूद्ध गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा हिजो मुद्दा दायर गरिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 1 करोड़ 44 लाख भन्दा बढ़ी सम्पत्तिको स्रोत नखुलेको दावीसहित ढकाल विरूद्ध मुद्दा दायर गरेको प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। हाल देशमा मनसुनी वायुको प्रभावका कारण देशका अधिकांश क्षेत्रमा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद विनु महर्जनका अनुसार मनसून देशैभरि फैलिएको छ। अहिले कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज पनि देशभर आंशिकदेखि सामान्य बदली रही वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पंजाब प्रान्तमा अत्यधिक वर्षा र चट्याङमा परी 20 जनाको मृत्यु भएको छ। घटनामा 50 भन्दा बढ़ी मानिसहरू घाइते भएका छन्। आइतबार र हिजो सोमबार पंजाब प्रान्तका अधिकांश स्थानमा अधिक वर्षा भएको थियो र 30 जूनसम्म अधिक वर्षाको सम्भावना रहेको त्यहाँको मौसम विभागले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती, गण्डकी र कर्णाली तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुका साथै कोशी र बागमती प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रही कोशी र मधेस प्रदेशका केही स्थान तथा बागमती र गण्डकी प्रदेशका तराईका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। आगामी 5 वर्षसम्म यही गठबन्धन रहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। बुढी गण्डकी जलविद्युत आयोजनाको शिलान्यास यही असारभित्रै गरिने प्रधानमन्त्रीद्वारा जानकारी। प्रतिनिधि सभामा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न मन्त्रालयका शीर्षकमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम जारी। अख्तियार दुरूपयोग अनुसन्धान आयोगद्वारा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल विरूद्ध विशेष अदालतमा मुद्दा दायर र पाकिस्तानको पंजाब प्रान्तमा अत्यधिक वर्षा र चट्याङमा परी 20 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।